कुनै क्षमा के अरे कुनै गल्ती हुन गएमा म क्षमा चाहन्छु। म कार्यक्रम
साइना हो, कस्तो गर्दैछ, भुँडीतिर काउकुती लगाइदिएछ, काउकुती लायो भन्दैछ। कम बेबी कम। छु गाई, साइनाले केही खान दिइनँ, आधी किलो मासु मैले खाएँ होला। ला यहाँको फेरि उयो साउजीले सुनेर है यस्तो भ्लग स्लग हेर्दा
उहाँले कमेन्ट गरिरहेको।
र म कति देखेकी छु कमेन्ट गर्नु होला गाइस। चुप्पा ल, म चाहिँ पासपोर्टको लागि जाँदैछु। अघि माइसा कुरा गरेँ रुन लागेको थियो। हो आँखाभरि मम्मी साइना खोइ, साइना जाऊँ भन्छ नि त बिचरा। साथीहरू जाने हो जाने हो, छोराछोरीकै भविष्यको लागि हिँड्या हो, खुसी भएर नाच्दै गाउँदै हिँड्या होइन त्यत्तिकै। ल म छोरी छोडेर एकछिन बस्न सक्दिनँ, एक महिना कसरी बस्ने होला भन्ने चाहिँ भएको छ। तर साइना भए भएर चाहिँ यो पनि जाने भई होइन। अनि यो मलाई चाहिँ के भयो, मनमा के मनोबल बढेको छ भने यस्तो चाहिँ बढेको छ कि ओहो यसले म इमोसनल भएन नि, यसले मलाई सम्झाउँछ है भन्ने चाहिँ मलाई भएको छ। दादाको लागि लुगा किनेको, उसलाई मन पऱ्यो अरे दसैँको लागि लुरेलाई प्यान्ट र। Guys welcome back to Megha केसीको अफिसियल युट्युब च्यानलमा। आज म एउटा प्रोग्राममा आएको छु। त्यो प्रोग्राम के हो भनेर तपाईँले हेर्नै पर्ने हुन्छ सबै भ्लग चाहिँ। यहाँ माइसा र साइना छ नि।
आजका हाम्रा प्रमुख अतिथिज्यूले
हाई हाई। साइना देख्यौ? साइना
म को सानो?
साइना हो। साइना जाने भने साइना नजाम, स्विमिङ जाम रे।
साइना आन्टी हो। साइना हो।
ल ल ल ल ल।
How old are you?
यस्तै राम्रो छैन। ल लडेर गाइस ढिलो भइसक्यो है, यहाँ हतार भइसक्यो। दिदी छोराछोरी छोडेर आएको, यहाँ आत्तिराख्नु भएको छ। म त सँगै लिएर आएको छु। मेरो छोरी त यहाँ छिन्, यी खेलिरहेकी छिन्। जे होस् यिनलाई हेर्नलाई मलाई ठिक्क भएको छ। मलाई यहीँ भएको भएर चाहिँ आनन्द लागिरहेको छ। माइसा चाहिँ दिदीले छोडेर आएको भएर आत्तिराख्नु भएको छ। कतिखेर घर कतिखेर बरु सानोलाई बिहा भयो हुने रहेछ, छोराछोरी भएपछि यस्तो गाह्रो। कसले गरे, आन्टीले कि दिदीले? कस्तो गरेको? दिदीले गरेको? उसलाई चाहिँ कसले यस्तो यस्तो गर्दैछ, भुँडीतिर काउकुती लगाइदिएछ, काउकुती लायो भन्दैछ। अनि तँलाई तेरो चाहिँ के छ, ठिक छ नि? आमा यसो यसो गर्दै अरे क्या उनीहरूले पेटमा। ऊ ओए दिदीले गरेको रहेछ त्यहाँ, त्यही भएर यसो यसो गर्यो भन्दैछ। सो गाइस यस्तै छ है। आज चाहिँ अब आनन्दले बस्न त पाइँदैन कतै बाहिर आयो भने छोराछोरीले गरेर, तर पनि ठिकै छ, केही छैन, यस्तै हो। हुर्की बेबी डान्स बेबी डान्स गर, डान्स डान्स बेबी, घुमी घुमी गर न, घुमी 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 घुमी। घुमी घुमी।
ह्याप्पी? इन्जोय? इन्जोय? यस भन न। ल तिमी पनि वाक गर्देऊ। Don't touch that, don't touch, no. तिमी पनि वाक गर न। ल आऊ, आऊ अगाडि, यस्तो यस्तो गरेर आऊ आऊ।
त्यसै गरी आयुष ताम्राकार, प्रवेश पाण्डे, त्यसै गरी वाङगेल राई, त्यसै गरी आकाश, कल्पना र आहना, सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई र उज्जवल भविष्यको लागि हार्दिक मङ्गलमय शुभेच्छा। भोजन ग्रहण गरेर मात्र गइदिनका लागि हाम्रो अनुरोध छ र कार्यक्रम सञ्चालनको क्रममा कुनै त्रुटि हुन गएमा, कुनै क्षमा, के अरे कुनै गल्ती हुन गएमा म क्षमा चाहन्छु। म कार्यक्रम प्रशंसा पत्र ल्याइदिनु होला। रेखा।
Nice flower.
मलाई फ्लावर दिएको छ।
हो, वाउ, मेरो लागि फ्लावर, यो चाहिँ छोरीको लागि हो।
रुद्र दाई कहाँ हुनुहुन्छ?
कसरी दिएको देख्नु फ्लावर? छैन, हजुरको लागि राखेको।
त्यो कुर्सीमा बस्ने बहिनीहरू आउनु न यहाँ।
छु, अलि टाढा जाउँ न। माइसालाई खुवाउँछु पहिला, अनि म खाने। दिदी चाहिँ खाऊ है, बहिनीलाई खुवाउँछु। ओके, दालमा खाने यो बेबी। You like रातो दाल, यस? खान्छ कि खाँदैन? Come baby, come. आऊ ल। अनि
म भोकै छु गाइज, म दही रसुन मात्रै खाँदैछु।
भोकै छु गाइस, साइनाले केही खान दिइनँ, आधी किलो मासु मैले खाएँ होला। ला यहाँको फेरि उयो साउजीले सुनेर है यस्तो भ्लग स्लग हेर्दा
उहाँले पनि कमेन्ट गरिरहेको अरे क्या।
त्यत्रो 150 जनाकोमा किन पुगेन भनेको त आधी किलो एउटैले खाने
यस्तो पनि
जिस्केको। ए ऱ्याबिट त्यसो गर्छ, ल उता गएर उफ् होला जाऊ। ओ गुड गुड। अनि अब चाहिँ हामी चाहिँ जाँदैछौँ। बेलुकाको कति बज्यो कुन्नी, कति बज्यो?
8 बज्यो।
9 बज्यो होला।
46 भयो।
हो। ल अब हामी चाहिँ यहाँबाट लाग्छौँ। अब खाना टन्न खायो, स्विट पनि टन्नै खाएँ, एकदम मिठो, कति रमाइलो लाग्यो, दिमाग मुड माइन्ड सब फ्रेस भयो। त्यसको लागि साइना म्यामलाई धेरै धेरै धन्यवाद।
हजुर आइसकेकोमा हजुरलाई thank you.
धन्यवाद। त्यही हो। अब एकदमै खुसी लाग्यो गाइस, के भन्नु, अब घर जानुपर्छ, छोरी बोकेर जानु छ। म पनि काम छोडी छोडी आएको, आज भ्लग चाहिँ हालेन, कति महिनापछि मैले आज भ्लग भेटाएँ।
आज हालिसेन।
भ्याउनु पऱ्यो नि। बाई बाई। ल लगाइ ए छोड त।
भनिसक्नु। हजुरको डायलग यो त।
ल गाइस, त्यस्तो ठाडो खिच्ने होइन भ्लग्समा, अलिक उता जा, उठ, अल्छी गरेर यस्तो गरेर आधी छोटा आधी मासु। ल गाइस, आज म कस्तो देखेको छु यो त भन्न बिर्सेँ होइन, एकदम राम्रो थिएँ, भुँडी अलिक खाएर ठुलो भएको भनेर म दुब्लाइसकेँ होइन, कस्ती देखेको छु भन्नु होला।
भेज हो तर म चिकन चाहिँ खान आइरहनु भन्नु पर्दैन।
एकछिन
के भनिन्छ भन्नुहुन्छ?
भन्नु न, म भेजिटेरियन हो तर म चिकन चाहिँ खान्छु, त्यही भन्न भन्दा होइन। ल त्यस्तो चाहिँ होइन, म चिकन खान्छु। र म कति देखेको छु कमेन्ट गर्नु होला गाइस। चुप्पा लग्यो, अब घर गएर हेर्नु होला माइसा र मम्मी के गर्छन् भनेर। चाहिँ हिजो साइनाकोमा गएर आएको पनि देख्नुभयो, प्रोग्राममा गएर आएको। हिजो कन्टिन्यू राम्ररी गर्न पनि पाएन, छोरी बोकेर जे छ त्यो फुटेज मिलाएर हेर्नु होला होइन। सो गएको थिएँ। अब अहिले चाहिँ छोरी स्कुल पुऱ्याएर म चाहिँ पासपोर्टको लागि जाँदैछु, पासपोर्ट बनाउनको लागि जाँदैछु। सो तपाईँ पनि मसँगै जाऊँ है। रस छ लाइफ एकदमै टफ रस, तर घर बस्न भन्दाखेरि चाहिँ यत्तिकै कामै भएको बेटर। सो तपाईँहरू पनि मसँगै जाऊँ न त है। फेरि तेलको सर्टेज छ कि के छ, एकदमै तेल नपाएर खोज्दा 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 एकदमै हद्दु नै भयो। ल अब चाहिँ जानु पर्यो, सरर पारेर परेर जानु पर्यो स्कुटरमा गाइस है। कालुलाई पनि जे छ त्यही खाना दिएँ हिजोको।
साथीहरू, हामीले चाहिँ पासपोर्ट बनाउनको लागि आएको है। अब हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा जापान जाँदैछौँ। को भन्दा म अनि साइना।
म पनि।
ए, हामी दुईजना उड्दैछौँ होइन?
इन्टरनेसनल फ्लाइटमा।
खुसी त हामी छँदैछौँ, तर एक मन चाहिँ अघि माइसा कुरा गरेँ रुन लागेको थियो। हो, आँखाभरि मम्मी साइना खोइ, साइना जाऊँ भन्छ नि त बिचरा। अनि रुन लाग्यो। अब यसको भर थियो, यसले कहिले काहीँ आएर हेरिदिइहाल्छ कि भन्ने। अब यो र म दुवैजना जान लाग्यौँ। अनि कस्तो कस्तो भइरह, केही छैन, मिल्ला नि, कतै न कतै त मिल्ला नि छोरीलाई, छोरीकै भविष्यको लागि आमा जान्ला हो होइन?
एक महिना कसरी बस्ने होला है माइसा बिना?
तँ भएर मलाई आँटा छ, प्यानिक अट्याक आउँदैन भन्ने थाहा छ, नभए म छोरी बिना एकछिन बस्न सक्दिनँ, बुझिस् नि? त्यही हो, केही छैन साथीहरू, जाने हो जाने हो, छोराछोरीकै भविष्यको लागि हिँड्या हो, खुसी भएर नाच्दै गाउँदै हिँड्या होइन त्यत्तिकै।
हो नि।
त्यही हो। र अब हामी चाहिँ घर जान्छौँ। अनि र स्कुलको म्यामलाई, म चाहिँ स्कुलको म्यामलाई thank you भन्न चाहन्छु है स्कुललाई, किनभने मलाई चाहिँ स्कुलले छोरी राखिदिनु भएको छ। किनभने पासपोर्ट बनाउन आएको थिएँ, एकदम ढिला भयो, बिहानै आएको हो, छोरी छोडेर आउन त 11 बजे ढिला भयो। सो स्कुललाई, स्कुलको म्यामलाई thank you so much, धेरै धेरै भनेर भन्न चाहन्छु। मलाई नि एकदम न्याउरो फिल भइरह होला, मेरो अनुहारमा देख्नुभयो होला, म छोरी छोडेर एकछिन बस्न सक्दिनँ, एक महिना कसरी बस्ने होला भन्ने चाहिँ भएको छ। तर साइना भए भएर चाहिँ यो पनि जाने भई होइन। अनि यो मलाई चाहिँ के भयो, मनमा के मनोबल बढेको छ भने यस्तो चाहिँ बढेको छ कि ओहो, यसले म इमोसनल भएन नि, यसले मलाई सम्झाउँछ है भन्ने चाहिँ मलाई भएको छ। र छोरी त दिनदिनै भिडियो कलमा हेर्न पाइहाल्छु। र छोरी लिनलाई चाहिँ जाम साथीहरू है, आइज साइना जाम। साथीहरू, म बल्ल बल्ल आइपुगेँ। ए छोरी पनि, ए छोरीले चाहिँ दादाको लागि लुगा किनेको, उसलाई मन पऱ्यो अरे दसैँको लागि लुरेलाई। यो प्यान्ट र ऊ टी सर्ट ल्याइदिएको छ, उसलाई मन पऱ्यो अरे, अनि ऊ लाउने रे। दादाको लाउने? अनि स्कुलबाट चाहिँ लिएर आएँ हतार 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 गर्दै। अनि यसपछि दसैँको लागि लुरेलाई यो र टी सर्ट र कट्टु किनिदिएको छु। लुरे, तँलाई मन पऱ्यो कि नै भन है, तँलाई दसैँलाई किनिदिन्छु भनेको थिएँ। आज फुर्सद पासपोर्ट बनाउन गएको बेलामा त्यहाँ देखेँ कि राम्रो लाग्यो। अनि साइनाको चुजमा यो हाफ प्यान्ट र टी सर्ट दुवै सुहाउँछ त्यसलाई भन्दै थिएँ। सो स्कुलमा म्यामहरूलाई पनि thank you, मेरो छोरीलाई 5 बजीसम्म राखिदिनु भयो, धेरै धेरै मनदेखि नै भन्न चाहन्छु। अनि अरू त के भन्नु र, ल खै यस्तै छ जिन्दगी चलिरहेको छ। So do not forget to subscribe my YouTube channel, guys. Love you all, guys. एकदमै कुइँ कुइँ भोक लागिरह, अब चाहिँ केही खानुपर्छ पहिला सुरु, अनि तपाईँहरूको लागि भिडियो आउँछ। Do not forget to subscribe my YouTube channel.